हेलो, नमस्ते अनि स्वागत छ तपाईहरु सबैलाई साहित्य बगानमा। आज एउटा कविता वाचन गर्ने कोसिस गर्नेछु। कविताको शीर्षक प्यारो बन्द्रैया। कविता यसरी सुरु हुन्छ। आँगनमा छरिएका मुलाका चानाहरू सिसीमा खाँदिन पर्खिरहे। आँगनमा छरिएका मुलाका चानाहरू सिसीमा खाँदिन पर्खिरहे। मुसलधारे पानीसँगै बर्सिएका असिनाका डल्लाहरूले तिनलाई निकम्मा बनाइदिए। पानी सधैँ बेइमानी मात्र कहाँ हुन्छ र? अमृत बनेर जीवनदान दिने पनि त यही हो। पानी सधैँ बेइमानी मात्र कहाँ हुन्छ र? अमृत बनेर जीवनदान दिने पनि त यही हो। जस्तो चैत वैशाखमा धरतीले आगो ओकल्दा वायुमण्डल रापिलो बन्छ, काकाकुल डरलाग्दो गीत गाउन थाल्छ। जस्तो चैत वैशाखमा धरतीले आगो ओकल्दा वायुमण्डल रापिलो बन्छ, काकाकुल डरलाग्दो गीत गाउन थाल्छ। पानीबाट उछिटिएका माछा जस्तै छटपटिन्छन् कलिला पालुवाहरू। बन्द्रैया खोला किनारमा खेल्दै गर्दा, बन्द्रैया खोला किनारमा खेल्दै गर्दा बालुवाको ताप सहन नसकी पाठाहरू उफ्रिन थाल्छन्। यी सबैको ओखती बनिदिन्छ आकाशबाट झरेको मुसलधारे पानी। मेरो घर पछाडिको प्यारो खोला, मेरो घर पछाडिको प्यारो खोला, मेरो गाउँको एकमात्र पुलपुलिएको बन्द्रैया। आकाश गर्जेपछि बादल दर्केपछि उर्लिन थाल्छ। आकाश गर्जेपछि बादल दर्केपछि उर्लिन थाल्छ। भर्खर खुट्टा टेकेर कुद्न थालेको बाछो जसरी खुसी भएको बन्द्रैया हेर्न डिलमा लाम लाग्छ। अब त यो सब एकादेशको कथा भइसकेछ। अब त यो सब एकादेशको कथा भइसकेछ। बुवा बाजे दिनभरि हिँडेर पढ्न गएको जस्तै, बुवा बाजे दिनभरि हिँडेर पढ्न गएको जस्तै, मैले गुच्चा र चुङ्गी खेलेको जस्तै, सायद भविष्यमा पब्जी र टिकटकको कहानी जस्तै। म माया गर्छु बन्द्रैयालाई, म माया गर्छु बन्द्रैयालाई। माया त म बाआमालाई पनि गर्छु। म माया गर्छु बन्द्रैयालाई, माया त म बाआमालाई पनि गर्छु। मलाई बन्द्रैया र मेरा बाआमा उस्तै लाग्छ। मलाई बन्द्रैया र मेरा बाआमा उस्तै लाग्छ। बन्द्रैया अहिले सुकिसक्यो, बाआमा पनि त बुढा भए। बेला बेला असार साउनमा दुःख दिन्थ्यो। बेला बेला असार साउनमा दुःख दिन्थ्यो, रोपाइँमा सिँचाइ पनि गर्थ्यो। आमाले गल्ती गर्दा कुट्थिन्, तर माया गर्थिन्। बन्द्रैया त्यहीँ छ, बन्द्रैया त्यहीँ छ, बाआमा त्यहीँ छन्। बन्द्रैया त्यहीँ छ, बाआमा त्यहीँ छन्। मैले त्यागेको हुँ सबै, जसरी तिमीले मलाई त्याग्यौ। सायद हामी बन्द्रैया जस्तो बन्न सक्दैनौँ। सायद हामी बन्द्रैया जस्तो बन्न सक्दैनौँ।